तपाईँहरूलाई सरप्राइज सरप्राइज छ साथीहरू। तपाईँ मामामा कस्तो दामी देखिएको देख्न सक्नुहुनेछ। यता होला, कता हो बेरेटार? मलाई चाहिँ अब यो माथि बसेर बिरे भन्नु मन लाग्यो है। ल साथीहरू, फोटो खिच्नुको लागि यत्तिको दुःख चाहिँ गर्नु। अनि साथीहरू, भ्लगरसँगै हिँडेपछि यत्तिको उनीहरूलाई चाहिँ क्यामेरामा चाहिँ ल्याउनुपर्छ क्या, होइन? म कपालको हालत पनि यस्तो बनाइदिएको छ कि यहाँ चाहिँ भ्यूहरू हेर्नु चाहिँ राम्रो, तर फोटो खिच्ने चाहिँ वातावरणै छैन क्या साथीहरू। कपाल उडाएर धस्रो फुस्रो बनाइदियो। अनि हामी चाहिँ खासमा चाहिँ यहाँ फोटोसोटो खिचौँ भनेर चाहिँ यहाँ डाँडामा आएको। फोटो खिच्नु चाहिँ हामीलाई तल नै आनन्द, तल नै मजा। एक्सपेक्टेसन भर्सेस रियालिटी लास्टमा यी कस्तो दामी लागेर माथि गइयो है लास्टमा। अनि यी कुरोले र मेरो बेस्ट फ्रेन्डलाई धेरै धेरै धन्यवाद, उसको यति बिजी समय पनि हामीलाई टाइम निकालेर घुमाउनुले। साथी र बेस्ट फ्रेन्डमा चाहिँ धेरै फरक पर्छ र हाम्रो स्टोरी सुनाउँछु भनेर। Hello everyone, good morning, सेवा, नमस्कार, welcome welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज पनि मैले फेरि भ्लग स्टार्ट गरिरहेको छु। तपाईँहरूलाई सरप्राइज सरप्राइज छ साथीहरू तपाईँहरूलाई। म चाहिँ अहिले गाई थला, गोरु थलाबाट म चाहिँ अहिले खास मेरो साथीको घर आएको छु। तपाईँहरूलाई मैले भनिनँ। अनि त्यसपछि मैले चाहिँ आज उहाँबाट आउँदैछ, यो चाहिँ उहाँबाट आउँदैछ। हामी चाहिँ गाई गोरु थलामा छौँ। अनि आज हामी घुम्न जान लागेको छौँ होइन। म चाहिँ नि हिजो धरानबाट आएको, यो फेरि भोजपुरबाट आएको। अनि यो चाहिँ उहाँबाट लुक्दैछ।
आउनु न।
आइज, आउनु हौ। अनि त्यसपछि हामी चाहिँ अनि आज चाहिँ घुम्न जानेवालामा छौँ। सो त्यही हो।
लजाउने यहाँ बानी भइसक्यो।
अब मैले चाहिँ उनीहरूलाई क्यामेरामा देखाउँछु भनेर एउटा भागेर पर पुग्यो। यो चाहिँ म बानी भइसक्यो भन्दैछ। ल, सो हेर्दै गर्नु होला आजको हाम्रो दिन चाहिँ कस्तो हुनेछ। साथीहरू, सोच्नुहुन्छ होला उसको चाहिँ घर धनकुटा, उसको चाहिँ भोजपुर, कसरी चाहिँ यिनीहरू साथी भयो, कसरी बेस्ट फ्रेन्ड भयो भनेर सोच्नुहुन्छ होला। अनि त्यो तपाईँहरूलाई अहिले हामी पुरा भन्नेछौँ। मेरो तर साथी त यस्तो लजाउँदैछ क्यामेरा देख्नु बित्तिकै, त्यही पनि ओइ ओइ लात्तीले हान्छ है। अनि त्यो पनि अहिले हामी हाम्रो स्टोरी चाहिँ तपाईँहरूलाई सुनाउनेछौँ। सो अब कतिजनालाई त जान्नु मन हुन्छ नि त, कति टाढो टाढोको कसरी साथी भयो भनेर यताउति हुन्छ नि त। अनि तर मलाई चाहिँ एकदम राम्रो लाग्यो यो ठाउँ त, साह्रो राम्रो, मन बसौँ बसौँ लाग्ने क्या, शीतल लागिरहेको छ। अनि हामी चाहिँ फेरि भोलि घर जान्छौँ। अनि आजको भ्लग चाहिँ तपाईँहरूले कन्टिन्यू हेर्दै गर्नु होला। त्यो के भन्छ नि, स्टोरी पनि आउँछ। अनि अब हामी घुम्नु गएको भ्लग चाहिँ फाल्टै आउँछ र स्टोरी चाहिँ फाल्टै आउँछ होला सायद, समयले साथ दिइन्जेलसम्म। ल साथीहरू, हामी चाहिँ लाग्यौँ ल। अनि त्यसपछि तर कस्तो झोडी भएको ठाउँबाट भिडियो स्टार्ट गरेछु। तपाईँहरूलाई म एउटा नयाँ मान्छे देखाइदिन्छु ल मेरो भ्लगमा। अघि चाहिँ गोबर सोर्ने मान्छेलाई आज हामीले लिएर घुमाउने। दुईजना यता फर्केर हेलो भनिदेऊ, हेलो भनिदेऊ न हौ यता। यो दुईजना कप्टिनीहरू, कप्टिनीहरू नि यता तलतिर। अब यहाँको चाहिँ ल हेलो भनिदेऊ, हेलो ल। अनि साथीहरू, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। अनि उसको गाउँमा हामी चाहिँ आएको र उसले हामीलाई घुमाउन लाँदैछ। यहाँबाट त कस्तो राम्रो देखिँदो रहेछ है साथीहरू, हेर्नु त। आमामामा, कस्तो दामी देखिएको।
होइन, त्यहाँ चाहिँ क्या फोटो खिच्नु, गाउँ चाहिँ देखिँदैन त त्यो रुखले त।
अनि हामी चाहिँ जानुपर्ने अरे ऊ माथि डाँडामा अरे। अनि यहाँबाट चाहिँ ओ यो कुन कोसी हो एन्जिला? तम्बर कोसी देखिँदो रहेछ।
तर हेर्नु न।
आमा, म त हिजो ऊ त्यो बाटोमा आएको रहेछु त, ऊ त्यो तलको बाटो। अनि सो हेर्दै गर्नु होला। हामीले चाहिँ छाता पनि बोकेनौँ, अनि सामानहरू यहाँ बोकेर हिँड्दैछौँ। हामी चाहिँ खासमा छोरी मान्छे हो, अब फोटोसोटो खिचिन्छ होला यताउति भनेर सामानहरू बोकेर हिँडेको। सो हेर्दै गर्नु होला हजुरहरू पनि।
हामीहरूसँगै इन्जोय गर्नुहोला।
मम्मी रमाइलो।
यो चाहिँ एकदम रमाइलो रहेछ ठाउँहरू चाहिँ। हामी चाहिँ अहिले यो बाटो निस्केको सर्टकट बाटो तलबाट, अनि देख्न सक्नुहुनेछ यता होला, कता हो बेरेटार पुरा यहाँबाट ऊ त्यो होला नि हुसे लागेको। यहाँबाट टक्क यो कोसी भ्यूहरू चाहिँ दामी देखिने रहेछ। अनि हाम्रो हालत यस्तो
पुल चाहिँ ऊ त्यो पुल तरेर आउनु भएको हो कि पुल?
एउटा यहाँ
ऊ त्यो पुल तरेर आएको हो कि हो?
कुन पुल?
ए कि कता छ पुल?
पुल त तल।
कि पुल तल छ?
हाम्रो हालत चाहिँ यस्तो भएको छ र हामी जाँदैछौँ। अहिले हाम्रो जाने क्रम।
अमुर कि तमुर कसै भयो?
अमुर होइन, अरुण हौ उयो होला। अनि हामी जाँदैछौँ। मलाई यहाँ तर गाउँहरू चाहिँ दामी लाग्यो। जुन हामी आएको चाहिँ ऊ त्यो पल्लो छेउ हो, यो पल्लो छेउबाट आएको। धेरै नै हिँडिसक्यौँ साथी हो, उकालो ओह्रालो जाँदैछौँ, हेर्दै गर्नु होला। यहाँ कडा मान्छे हिँड्दै यत्रो झोला बोकेर आयो। लास्टै लेफमा आयो साथीहरू। तपाईँहरूले साइडमा त्यो बजेको मेरो ब्याकग्राउन्ड म्युजिक सुनेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ अहिले के पर्छ हौ अयन्जिला? स्मारक, शहीद स्मारक, शहीद स्मारक प्रवेश गेट यहाँ आइसकेको छौँ। हाम्रो चाहिँ हालत यस्तो भइसकेको छ। अनि सो घामले चाहिँ एकदम पेदु पेदु। हाम्रो यात्राहरू यस्तै चलिरहेको छ आजको चाहिँ। यता पारिपट्टिको गाउँलाई चाहिँ के भन्छ थाहा छैन, त्यही पनि
झन् यो हिमाल छोपिँदै
हेर्नु होला एकचोटि सट्ट।
हिमाल हेर्नु न।
ल अनि
उता भोजपुर हो। भोजपुर
भोजपुर अब यताबाट त देखिन्छ हो नि त। अनि यो टक्क गेटमा प्रवेश, ल प्रवेश गरियो साथीहरू। अनि यो चाहिँ के हो है? पानीको ट्याङ्की स्याङ्की खतरा रहेछ त हौ। यो माथिको चाहिँ के हो?
कति सानो खै ट्याङ्की हो त्यो घुम्ने ठाउँ माथिको चाहिँ यसमा घुम्ने
यो बिचको ए हो। ल एकदम राम्रो रहेछ है साथीहरू।
कस्तो
यहीँ हो हामी, यहीँ हो। ए ल हामी त फाइनली साथीहरू ठाउँमा आइसकिसकेको छौँ है। जुन हामी आएको ठाउँ त्यसमा आइसकिसकेको छौँ।
किराँतको फोटो कहिले
मलाई चाहिँ अब यो माथि बसेर भिडियो भन्नु मन लाग्यो है।
कस्तो दामी ठाउँ हामी हिमाल पनि देखिने।
यो चाहिँ के हो स्कुल? यो चाहिँ के हो? यहीँभित्र बसेर चेन्ज गर्ने मेरो पैसा। ल ल साथीहरू हाम्रो लुक्स हेर्नु यहाँ। हामी चाहिँ यहाँनिर अब फोटोसोटो खिच्ने अनि यहाँ चौरमा छौँ। हामी चाहिँ यहाँ छौँ। यहाँ हाम्रो चाहिँ आउटफिट देखाउने मान्छे छैन होइन। अनि त्यसपछि साथीहरू अनि हामी चाहिँ यहाँ कपडा सपडा चेन्ज गऱ्यौँ ओऱ्यौँ अनि जाँदैछौँ। अनि फोटोसोटो खिच्नेलाई त्यता यता खिच्छौँ। सो हेर्नु होला आजको हाम्रो भ्रमण। अनि त यतातिर कस्तो दामी छ है साथीहरू है। ल यता आउनु छिटो है, त्यो एउटा हरायो होइन। ल साथीहरू फोटो खिच्नुको लागि यत्तिको दुःख चाहिँ गर्नुपर्छ। कुरो रहेछ है, चप्पल पनि यस्तो छ। रियालिटी चाहिँ यस्तो है हाम्रो रियालिटी। कपाल यहाँ पछाडि कपाल देखाइदिउँ। हामी चाहिँ त्यहाँ हिँडेको फोटो खिच्नु होइन, के भएको? हामी फोटो खिच्नु त उता हिँडेको अनि लुगा यसरी बोकेर।
यहाँ त लेख्नु त कहीँ छोडेको रहेनछ धेरै।
फाइनली साथीहरू हामी चाहिँ स्वर्गमा आइसकिसकेको छौँ। तपाईँहरूलाई पनि सट्ट एकचोटि सरर भ्यू देखाउने छु। ल यहाँबाट हेर्नु होला भ्यू सरर कस्तो दामी देखिएको, वाउ। अनि साथीहरू यहाँबाट हाम्रो गाउँ पनि देखिने रहेछ है। हाम्रो गाउँ चाहिँ ऊ माथि देखिँदैछ। यो हुसे लाग्नु लागिहाल्यो कि अहिले कहिले है। टक्क यता यता खै यो के धनकुटै पर्छ होला। अनि यतातिर देख्न सक्नुहुनेछ पुरा लेक रहेछ है साथीहरू, लेक। यहाँ चाहिँ हामी अहिले यहाँ के भनेर साथीहरू यो चाहिँ लेक। अहिले हामी यहाँ चाहिँ हामी फोटो खिचिरहेको। अनि यो चाहिँ पुरा माथि बसेर तर पुरा कस्तो दामी देखिँदो रहेछ हो, कोसी नै कोसी। अनि यतातिर हिरोनीहरू दुइटा आफ्नो आफ्नो तालमा उता क्यामेरा देखेको भ्लगरसँग हिँडेपछि यत्तिको उनीहरूलाई चाहिँ क्यामेरामा चाहिँ ल्याउनुपर्छ क्या, होइन? सोचे जस्तो हुन्न साथीहरू। इङ्ग्लिस पनि बोल्न आउँदैन, के भन्छ हौ? एक्सपेक्टेसन भर्सेस रियालिटी। लास्टमा यी कस्तो दामी लागेर माथि गइयो है लास्टमा। अनि यी कुरोले लुगा पनि यस्तो बनाइदियो नि लास्टमा साथीहरू नि। यस्तो हावाले कपाल उडाउने घरि के नमिल्ने घरि लुगा उडाउने गाह्रो छ। यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने त्यस्तो यस्तो उड्ने खालको लुगा लिएर फोटो खिच्नु चाहिँ नआउनु होला है। घुम्नुको लागि, खानुको लागि रमाइलो खानेकुराहरू यतै लिएर चौरतिर राखेर खाने चाहिँ वातावरण एकदमै धेरै राम्रो छ। तर यो यस्तो यस्तो लाएर आउँछु खिच्छु भन्ने चाहिँ कसम पनि तपाईँहरूलाई लास्टै गाह्रो। यहाँ माथि एकदम यहाँ माथिबाट हाम्रो गाउँ पनि देखिने रहेछ, भ्यूहरू होइन सबै देखिने रहेछ। अनि हुस्से हल्का लागेको कारणले गर्दाखेरि चाहिँ त्यो राम्रो क्याप्चर गर्न पाएन। मैले कोसिस चाहिँ गरेँ तर हल्का अब हल्का चाहिँ देखिरहेको थियो। अनि फोटोहरू खिच्नु चाहिँ हावाले एकदम धेरै नदिने, यता जारी छ नाच्नु। सो हेर्दै गर्नु होला। यत्तिको साथी चाहिँ हुनुपर्छ है साथीहरू, होइन? मेरो यो बाइक हामी घुम्न आएको भन्नु होला नि, यो त कुन चाहिँ दाजुभाइहरू आएको छ, हामी त तिनजना मात्रै आएको घुम्नु। मान्छेले नेगेटिभ सोचिहाल्छ पो त, हो पो त। कुन दिनमा हिँड्यो साथीहरू, एउटा भने जस्तो फोटो आएको छैन। ल आमा उसको पोज दामी छ, ल दामी दियो दियो दियो। ल हामी चाहिँ फोटो खिच्ने उमा छौँ। हाम्रो चाहिँ सामानहरू यहाँ यसरी। अनि त्यो बाइकहरू हेर्नुहुन्छ होला, अघि नै भनिहालेँ। यो चाहिँ हाम्रो हामी आएको होइन है, हामी त ट्याकु ट्याकु आएको। यो खै कोहरू आएको हो, उता उता गएको छ यताको मान्छेहरू, यताको दाजुभाइहरू होला। हजुर त्यही हो। ल साथीहरू अब हामी चाहिँ फर्किसकेको। अनि यहाँबाट कति बजिसक्यो, कस्तो अँधेरो आएको। गेटलाई चाहिँ हामीले छोडेर हिँडिसकेको। अनि अब फेरि खोइ कता
मिस एन्जीलाई।
मिस एन्जीलाई यतापट्टि आउन त, मिस एन्जीलाई यतापट्टि अँधेरो आउँदैछ कि। अनि त्यसपछि यस्तो भयो, अब फेरि हामी चाहिँ के अरे, अब फेरि हामी चाहिँ बजार कि कहाँ जाने यसको काम पर्यो अरे होइन। अनि उसको बजार जाने अब 4 बजिसक्यो, यहाँ गाडाङ गुडुङ पनि गर्दैछ। हामी छाता साता केही नलिआएको, हामी चाहिँ अब फर्किसकेको। सो हाम्रो आजको चाहिँ यस्तो भयो, सबै भ्लगहरू पनि राम्रोसँगले क्याप्चर गर्न पाइनँ। अनि त्यसपछि फोटोहरू पनि भने जस्तो हामीले खिच्न पाइएन। त्यही हो साथीहरू। अनि जस नयाँ नयाँ ठाउँ चाहिँ घुम्यो। अनि यति राम्रो मेरो बेस्ट फ्रेन्डलाई धेरै धेरै धन्यवाद, उसको यति बिजी समय पनि हामीलाई टाइम निकालेर घुमाउनु ल्यायो। अनि त्यसपछि उसको अहिले घरमा गाउँतिर सबैको काम हाम्रो पनि छ, उसको पनि छ नि त। अनि र पनि अब हामीलाई घुमाउनु ल्यायो, उसले हाम्रो लागि टाइम निकालिदियो, त्यसको लागि तिमीलाई चाहिँ धेरै धेरै धन्यवाद। ल ल केही भन्नु छ मेरो भ्लगमा?
भोइस सुनेर अहिले तर्सिएर।
तर्सिँदैन, यति राम्रो मान्छे छ, तपाईँहरू भोइस सुनेर तर्सिनुहुन्छ त? तर्सिनुहुन्न नि होइन? हुन्छ त्यही हो। अब हेर्दै गर्नु होला, फेरि हामी बाटोमा जान्छौँ, कस्तो हुनेछ के कस्तो हुनेछ, बाटोहरू कस्तो छ। अघि उकालोमा भएर मैले भ्लगहरू राम्रोसँगले गर्न पाइनँ, फर्किँदाखेरि देखाउँछु ल तपाईँहरूलाई। बाटो हामी चाहिँ यसै सर्टकट बाटो हिँडिरहेको छौँ। रातकी रानी ब्ल्याक लभर है मेरो साथी चाहिँ, ब्ल्याक लभर। आज चाहिँ साथी र मेरो, उसको र मेरो, एन्जिला र मेरो चाहिँ प्रायः हाम्रो गेटअप एउटै एउटै टाइपको भएको छ होइन। अनि त्यसपछि मेरो चाहिँ पेन्ट अलिक कलर डिफ्रेन्ट, बट अरू चाहिँ सबै एउटै छ हाम्रो। बट अरे अरे इङ्ग्लिस बोल्न आउँदैन नि त यार, केही भन्नु चाहन्छु? इङ्ग्लिस बोल्नु आउँदैन तिम्रो साथी, 2 कक्षा पढेको हौ, 2 कक्षा पढेको साथीहरू इङ्ग्लिस बोल्नु पनि नआएर लट्याङ र पट्याङ इङ्ग्लिस हानिदिन्छु। मेरो इङ्ग्लिसलाई इग्नोर नगरिदिनु होला ल तपाईँहरू। यस्तो बाटो हिँड्दैछौँ, जुत्ताले खुट्टा एकदम खाइरहेको छ कसम पनि एन्जिला, मर्न लागेको छु म। हामी चाहिँ अहिले बजारतिरको यात्रामा छौँ साथीहरू। उसको टक्कसँगले। अनि आज दिन के भयो भने के हो तिमीहरूको समस्या भनिदेऊ, हाँस्नु नसक्नुको समस्या के हो बताइदेऊ।
भोकाले।
हामीलाई चाहिँ यस्तो छोरी मान्छेलाई चाहिँ ज्यादा के अरे भिडियो र फोटोको सोख हुन्छ नि त साथीहरू। अनि हामी चाहिँ भिडियो फोटो बनाउँदा बनाउँदै त्यत्तिकै अब दिनहरू बितेको पनि थाहा भएन। 4 बजिहाल्दैछ। हामी चाहिँ बिहान हिँडेको एन्जिलाको घरबाट पनि, त्यो तपाईँहरूलाई थाहा छँदैछ। कति बिहानै भन्दाखेरि पनि कति भइसकेको थियो भने हामी कफी खाएर हिँडेको घरबाट चाहिँ साथीहरू होइन। अनि अहिलेसम्म केही पनि खाएको छैन, केही पनि होइन, बाटोमा चटपटे खायौँ अघि, अनि त्यसपछि केही पनि खाएको छैन। अनि त्यही भएर अब खाजासाजा पनि खाऊँ भनेर, अनि यसको नि काम छ अरे केही केही, अनि त्यो जाँदैछु। यहाँ चाहिँ नानी स्कुलबाट हेलो भनिदिनु। नानी स्कुलबाट फर्किने बेला नि भइसकेको छ। त्यहाँबाट चट्ट हेरिदिनु है यतै। अहिले चाहिँ दामी देखिँदो रहेछ हौ यहाँ भ्यूहरू के। यो चाहिँ रोड हो तर खनेको त्यो माटो बगेर त्यस्तो देखेको, भिर चाहिँ होइन है, पहिरो चाहिँ होइन। यताबाट कोसी र हामी चाहिँ तल पुग्नुपर्ने। एकदम धेरै रमाइलो छ मेरो साथीको गाउँ। साह्रो भोक लागेर एक मालै खान आँटेको छ यसले, सल्याक्कै परिगयो नि।
मलाई जति बेला पनि क्यामेरा ल्याउने मान्छे सधैँ रिस उठ्छ।
तर यहाँ त उयो यस्तो क्या, यसो कलर राम्रो भएर उज्यालो देखिरहेको छ।
हो र बाहिर।
अनि कस्तो भइरहेछ त आजको दिन कस्तो भयो त तिम्रो? यो त साँच्ची बिचरा यहाँ हेर्दा मेरो भदै नि रुनु न हाँस्नु भइसक्यो भोकले।
भोकाले होइन, खुट्टा दुखेर।
भोक लागेको साथी, भोक लाग्यो, भोक लाग्यो। यहाँनिर हाम्रो दिदीलाई खाजा मान्छे छैन, खाजा मान्छे। ल अब हामी चाहिँ
कति बेला खाना हुन्छ दिदी?
कति बेला जाने साथीहरू हाम्रो खानेकुरा स्पेसल चाउमिन। यतातिर क्यामेरा देखायो भने चाहिँ जतिर नै कराउँछ, त्यही हो। अनि यतातिर हुनुहुन्छ भन्दैन खाऊ, मिठो छ। यहाँ अचार पनि छ रहेछ। अनि हामी अब यहाँ खान लागेको छौँ। परो केटी हो। ओइ एन्जिला, एन्जिला रात परो
ए बोजू त्यही होला होइन? सरेङ बोजूले उसको माइलो गाउँ त्यही होला होइन?
खै नि त। हामी फर्केको साथीहरू यो बजारदेखि टक्क खाजासाजा खाइयो, रात सात पऱ्यो र हामी फर्केको। मलाई बिर्स्यौ त हौ यो बाटो त, हामी त ऊ पर पुग्नु पर्ने त। अम्मो हामी त ऊ पल्लो छेउको त्यो यो बिचको डाँडाको होचो डाँडाको पल्लो छेउमा पुग्नुपर्ने साथीहरू। हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। अनि आजको हाम्रो दिन चाहिँ यस्तै रह्यो साथीहरू। अनि मैले चाहिँ के सोचेको थिएँ भने अब हामी चाहिँ अब साथी साथी बेस्ट फ्रेन्ड हो नि त, साथी र बेस्ट फ्रेन्डमा चाहिँ धेरै फरक पर्छ र हाम्रो स्टोरी सुनाउँछु भनेर।
हामीले
तर हाम्रो फोटो खिच्ने सबै टाइम नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ म तपाईँहरूप्रति क्षमा चाहन्छु। र आजको मेरो भ्लग चाहिँ यति नै हुनेछ साथीहरू। अब रात परिसक्यो, अब टुई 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 हिँड्नुपर्ने हुन्छ। र आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला। अनि यो भ्लग चाहिँ हाम्रो मेमोरी रहनेछ पछिसम्म, फर्स्ट टाइम भेट भएको साथीसँग। ल bye bye family, lots of love.